आजको खाजा मेरो यहाँ छ दुईटा आधी रोटी, उसके बाद यहाँ छ कोपी, आलु अनि बैगुनको चरचरी। यो चाहिँ मेरो फेभरेट हो नि त कि। So hi everyone, good morning सबैजनालाई, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अन्त आज चाहिँ हाम्रो घरमा लाग्न आँटेको छ दिवालीको लाइट। सबैको घरमा त लगाइसक्नु भयो होला। आज चाहिँ हाम्रो टर्न हो नि त। तर त्योभन्दा अगाडि चाहिँ म मेरो खाजा खाइहाल्छु। तपाईहरुलाई मैले देखाइदिइहालेँ अघि म के खाँदैछु भनेर हो। यो चाहिँ बनाउनु भएको सीतामाले एकदमै मिठो बनाउनुहुन्छ। यो चाहिँ मलाई हुन्छ नि सीतामाले बनाउनु भयो भने चाहिँ मेरो लागि चाहिँ राख्नै हुन्छ, किनभने मलाई चाहिँ यो धेरै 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 मनपर्छ नि त कि। यस्तो कसले पनि बनाउनु सक्दैन। यो सबैको आफ्नो आफ्नो एउटा तरिका हुन्छ नि बनाउने के। यो सीतामाको चाहिँ यो तरिका चाहिँ एक बार जसले खायो नि खाएको खाएको हुन्छ, यस्तो मिठो चाहिँ बनाउनुहुन्छ क्या। त्यही मेरो लागि चाहिँ यति राख्दो हुन्छ यो सब्जी चाहिँ। अघि प्लेटमा देखाइदिइहालेँ होइन, अझै यहाँ मलाई धेरै मनपर्छ भनेर। आजकल चाहिँ मैले बिहान बिहान खाजा पनि खान थालेको छु नि त, पुरा भोक लाग्न थालेको छ क्या आजकल। त्यही भएर चाहिँ मेरो लागि चाहिँ बनाइदिएर राखिराख्नुहुन्छ, म चाहिँ बादमा खान्छु नि त। आमाहरू सबैजनाले खाइसक्नु भयो हो, अनि एकछिन बाद आउनुहुन्छ, त्यहाँपछि लाइटहरू लगाउनुहुन्छ हो। किनभने जति छिटो लगायो त्यति राम्रो नि त। अब टाइम बित्दै गयो भने दादाहरू भ्याउँदै भ्याउँदैन के, सबैको घरमा गएर लगाइदिनुहुन्छ। अन्त दिवाली सकिसक्दा पनि हाम्रो टाइम आउँदैन। त्यही लागि चाहिँ आमाले छिट्टो नै बोलाउनु भएको थियो हिजो बेलुकै फोन गरेर, अन्त आज आउनुहुन्छ भन्नुहुँदै थियो नि त। सीतामा, यो सब्जी चाहिँ तपाईँले के हालेर बनाएको? यो सब्जी चाहिँ के हालेर बनाएको?
के हाल्नु, के नहाल्ने, खोर्सानी पुरै त हो।
प्याज पनि हाल्दैन नि? यस्तोसँग त 20-30 वटा रोटी आरामले जान्छ।
जान्छ।
कस्तो मिठो छ हेर्नु।
चारवटा रोटी खाएँ आज मैले यो सब्जी।
के मिठो छ अन्त?
त्यो प्याज केही हाल्दैन, खोर्सानी त हो।
तेलमा मात्रै बनाएको नि त है।
अँ।
कस्तो मिठो छ हौ। त्यो जति तारिफ गरे पनि कम हुन्छ यसको चाहिँ। आइज बच्चा, भित्र बस, भित्र भित्र आइज, ल ल ल, आइज। अब मान्छेहरू देखे अब झन्, ऊ मान्छेहरू देखे झन् अब यो गर्छ। बढी पक्रिनु बढी। आमा नि मेरो बच्चा, आऊ भित्र आऊ भित्र। अहिले आम्मा
यहाँ के कहाँ छ तारको पोका?
यतै हो, यो हो, यो हो, यो भारी न भारी के होइन।
है
यहीँ चाहिँ दिवाली आयो, दिवालीको आज लाइट लगाउने। दिवालीको लाइट चाहिँ नछुट्टाओस् बच्चाले। ऊ हेर्नु भुकेको हो, आउनु नपाएर बाहिर। अहिले एउटा नबिग्रेको होस् है, फेरि किन्नुपर्छ।
यस्तो हुन्छ भाइ।
तपाईँ यो साल यो चलाउनु भने अर्को साल यो नचलाउनुहोस्।
किन?
त्यसले कम्ती बिल खान्छ।
ल अँ त्यस्तो पनि हुन्छ र।
एलइडी बिल बल्ब हुन्छ नि, त्यसले यसको तपाईँको एउटा यो एउटा बाल्नु छ, एलइडी बल्ब तिनवटा चारवटा बल्ब छ।
अँ टिनमा टेक्दा त पोल्छ होला त खुट्टा त, टिन त खतरनाक तातिरहेको छ त।
त्यही त अन्त भाइ, यस्तो तातोमा सर्ट हुँदैन नि।
बिजी होला अब त, ब्याक टु ब्याक होला नि त बुकिङ। हामीले सनस्क्रिन लाउँछ, उनीहरूले चाहिँ सनलाइट क्रिम।
सनलाइट क्रिम अरे, त्यस्तो कहाँ पाउनु सनलाइट क्रिम?
अर्को फुच्चे हेर्नु न के गर्दैछ,
अहिले निस्केर अहिले
चुडाइदिन्छ हेर्नु न। अहिले त आउनु हुँदैन, अहिले त आउनु हुँदैन।
बिग्रियो भने त फेरि ल्याउनु पऱ्यो त।
अर्को ल्याउनु पऱ्यो त्यो जो एलइडीवाला भन्नुहुँदैछ नि, त्यो वाला ल्याउँदा हुन्छ।
त्यही होला ल्याउनु पर्छ। त्यसो समात नानी।
अहिले नै किन मिलाइहालेको?
अब के छ हाल्नु त अन्त? मिलाउनु पऱ्यो, मलाई मन पर्दैन।
बिग्रेको छ भने त नयाँ किन्नुपर्छ।
बिग्रेको छ भने त फेरि ल्याउनु पर्छ। थप गयो भने अर्को ल्याउनु पर्छ होला नि त्यसो थप्नुलाई। ए त्यो त पहिला अगाडिको सालको होला हौ नानी। साइड साइडमा पोलको लगाइदिनु, बिचमा चाहिँ योपालिको एलइडी लाउनुपर्छ। त्यसले गर्दा त्यो दुइटालाई पनि
यो पालिको बिग्रेको छ भने त लिएर आउँछ नि त यहाँबाट। कतिवटा जस्तो ल्याउनु पर्छ?
हेर्नु न,
दुई छतको भन्नु कि निपुलकोमा त्यसले एक साइडमा लगाइदियो, नयाँ एक साइडबाट लाउँछु।
त्यो पनि हुन्छ।
यस्तो आउँदैछ, एकपट्टि धमिलो एकपट्टि उज्यालो।
पोहोर परादेखि लगाएको त हामीले।
ल आज हामीलाई थाहा नभएको।
त्यसमा ल्याउनु पर्थ्यो नि त। यस्तो त एकदम अगाडिको सालको गइसकेको हुन्छ
यो त कहिलेको हो नि त आमा, यिनीहरू त अस्तिसम्म, अस्ति पनि हामीले ल्याएको थियौँ त, 4-5वटा लिएको जस्तो लाग्छ।
अस्ति। फ्याँक्दिनु
फ्याँक्दिनँ अब के गर्नुहोस् त।
भाइ, फ्याँक्दा हुन्छ।
ए
यो घाम आफैले आफै चुडिन्छ कि यो यसको तारैको त मसिनो हुन्छ।
जति जति लाइटहरू कम हुँदै जान्छ त्यति आमाको पैसा जाँदै जान्छ। भगवान् घाम फेरि हेर्नु यस्तो बेसी गरम छ, टिन तातेर केही पनि छैन होला। टिनमा कसरी टेकेर दादाहरूले गर्छ हौ बाफ्रे।
नयाँ नयाँ मात्रै लाउनु छ, अस्तिको साल ल्याएको मात्रै।
हाम्रो देखेर चाहिँ प्रियाले पनि यहाँ टक्कै राखिहालेछ आफ्नो हो। अन्त यहाँ आमाले पनि आफ्नो ब्याग निकालेर यहाँ राखिहालेछ।
ठिक छ
लेन्थ अलिक छोटो लामो भएको छ।
होइन? लेन्स यसको
त्यो ठिकै छ, त्यो यतिको त ठिकै छ। अलिकति माथि गर्नुहोस् त।
झार्नु त भाइ,
अलिक अलिक निचे निचे
अलिक झार्नु त, अलिकति अलिक अलिक
बास होइन,
हेरौँ यो रातो
यो त अलिकति निचे
अलिक झार्नु त भाइ।
बस बस।
योहरू निकै छोटो भएको छ।
यो निलोहरू
यो यति मात्रै आएको राम्रो हुन्छ नि। यो अलिक तान्नु भयो यति अलिकति यो तान्नु हो, हल्का योहरू अलिक झार्नु
अलिकति माथि तान्नु। उता पिङ्क कलरहरू सबै झार्नुपर्छ हौ।
कुन चाहिँ?
ऊ
पिङ्क कलर
बस बस
निलो
निलो ठिकै छ नि।
नि, त्यो हिसाबमा त लुइ नै छ नि।
यो हिसाबमा त अलिकति झार्नै पर्छ है। यति भयो, भयो।
अँ बस। ऊ यो पिङ्क कलरहरू सबै गर्नुपर्छ,
अरू यो पहेँलो
पहेँलो पनि अलिकति झार्नु त भाइ।
पहेँलो पनि झार्नुपर्छ।
भयो,
भयो। आमा अझ 15वटा किन्नु। आमाले यो साइड त नलगाउनु भन्दै थियो, तर हाँस्रो देख्छ।
अब यो दुईटा भयो, अब यो दुईटा झार्नु त।
यो दुईटा हो।
यो दुईटा मात्रै झार्दै झार्दै
पिङ्क होइन, अर्को रेड र पिङ्क दुईटा।
यो दुइटा झार्नु।
दुईटा झार्नु। लानु पैसा
30वटा लिएर
कलर हेरेर आउनु।
30वटा लिएर 30वटा यो सब उठाइदिनु, नयाँ लगाइदिउँ।
30वटा।
यो 15 पिस यहाँ आयो, अर्को 15 पिस आउँदैछ। नचुडाउनु कि बाइचान्स पुगेन भने यो लाउनु पर्छ नि त कतिवटा।
आमाको मुड चेन्ज भयो क्या त्यहाँ गएर? तपाईँले के गरेर मुड चेन्ज भयो आमाको? यो नलगाउने नयाँ लगाउने भन्यो।
लाइट हेर्नु अहिले बलेपछि थाहा हुन्छ तपाईँलाई।
ल खै अर्को अहिले एलइडी वाला आएको छ अरे नि, त्यो वाला लगाउने अरे।
देखिन्छ कि बल्ने?
खै कस्तो वाला दोकानमा लगाउने नलगाउने?
म त लगाइहाल्छु नि एकै दिन। दोकानमा त आजै लाग्छ, आज लाउने।
लगाइसक्यो,
वारपारै त्यो उयो होला, मतलब
नयाँ आएको छ।
पोहोर सालै मैले लिएको छु यस्तो, मतलब पुरै वारपारै आउँछ, तर लाइटिङ चाहिँ पुरै यसरी झिम झिम सबै लाइटिङ तलमाथि तलमाथि तलमाथि।
ए त्यस्तो वाला। लु फेरि निकाल्नु पर्यो,
अब कन्फ्युज
डबल काम भयो है।
डबल काम भयो नि, केही छैन। तपाईँहरूको मन खुसी, हाम्रो खुसी।
आमा उहाँ गएर त के कुरा गरेर आएको नि, सबै फेर्ने भन्ने भयो त। कालुको ख्वाइस चाहिँ के छ भन्दाखेरि चाहिँ एउटै कलरको चाहिँ लगाउनु अरे कलर। धनी धनी घरमा त्यस्तो देख्छ। कुन चाहिँ धनी घरमा यो गयो र यसले कहाँ देख्यो यसलाई नै थाहा छ। काला कहाँ देखेकिस्? कहाँ तँ कुन चाहिँ धनी घरमा चाहिँ गयो यो बता। अन्त यसले त्यो सजेस्ट गर्छ, तर होइन अर्कै अर्कै कलरहरू लिएर आउनु भएको छ। मलाई त्यस्तो लाग्छ कि म त सबै मिक्स छ भने चाहिँ राम्रो देख्छ नि त कि। अन्त फेरि 15वटा लिएर आउनुभयो, अघि तपाईँहरूले देखिहाल्नु भयो दादाले। अब फेरि आमा लिएर आउनु हुँदैछ हो। अनि तपाईँहरूलाई कम्प्लिट कस्तो देख्दो रहेछ भने चाहिँ बेलुका थाहा पाउँछ है काला। अब अहिले त थाहा पाउँदैन, अब अहिले उज्यालै छ। जब म तपाईँहरूलाई बेलुकाको भ्यू पनि देखाइदिन्छु ल।
अब उयो हुन्छ उज्यालो।
यो अब कतिको झुन्डाउने हेर्नु अब।
एकजना चाहिँ मुनि आउनु त, मेरो आँखा बुढी मान्छे आँखाले भ्याउँदैन,
ए यस्तो रहेछ।
भ्याउँदैन नि हौ भाइ, आँखै देख्दिनँ राम्रो।
के अरे फेरि भन्नु त,
मेरो लागि लगाएको होइन, तिमीहरूको लागि।
1500 बिल बनाएर आएर चाहिँ मेरो लागि गरेको होइन अरे, तिमीहरूको लागि अरे।
तिमीहरूको लागि त मलाई चाहिँ त के छ र? अब अर्को साल बा जय गइन्छ भनेर चाहिँ होस् है त भनेर ढुन्डाइदिएको।
जाँदैन हौ, जाँदैन।
हरेक साल अर्को अर्को
बाँच्नु पनि त पऱ्यो भाइ, बटरफ्लाई लामुलाई।
बाँच्छ हौ, बाँच्छ, किन बाँच्दैन?
55 रुपियाँ भन्दा चाहिँ 50 रुपियाँ, अर्को त 30 रुपियाँ अरे उयो त। बटारेको चाहिँ बिल नउठाऊ है, सिधा सिधी कुरो लैजाऊ। अहिले हेर यो पनि निस्केको रहेछ, अझै एउटा निस्केको छ अरे, निस्केको रहेछ त्यो उयो जस्तो क्या।
30वटा ल्यायो नि त है, 30वटा
30वटा लिएको छु, पुगाउनु पुग्छ कि पुगाउँदैन पुग्छ।
पुग्छ।
30वटा त पुरा हो है भाइ। पुरा त भन्दा नि त्यो यो कुन लाउनु यो लाउनु, अनि हेर्नु तपाईँले यसको त कमाल भन्दै थियो, त्यो त नि झटझुट निकाल्नु मन लाग्छ भन्दै त्यो निकुन्नु
ठिकै छ, तपाईँको खुसीमा हाम्रो खुसी। बलिरहेको छ
बसिहाल्ने अरे।
दादाको मात्रै झिमिक झिमिक वाला छ अरे।
मेरो खुसीको लागि चाहिँ के हो, उनीहरूको खुसीको लागि छ मलाई म त नबालिकन बस्छु नि होइन भाइ, बेल उठ्छ भनेर के चिन्ता मलाई।
अब तपाईँ भनेको होइन मर्छु कि बाँच्छु, त्यही भएर लगाइदिएको।
अलिक अलिक
मुनि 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 अलिक मुनि,
भयो, अलिकति मुनि झार्नु भाइ, हल्का भयो, यत्तिकै ल्याउनु ल सबै।
अलिक मुनि, अलिक मुनि, बस बस बस।
मरिगयो भने सम्हालेर राख्नु, अर्को साल लाउनु, अर्को साल त हुँदैन, अर्को नै सालमा।
के हौडे हौडे कुरा गरेको? यस्तो भन्ने मान्छेहरू चाहिँ छिटो मर्दैन, त्यही भएर आमाले भनेको होला।
मेरो आमाले भन्नुभयो,
अहिले नि कहाँ मर्छ हौ?
मलाई त साँच्चै नै पुरा पिर पो लाग्छ। त्यो त सबै नै बाहिरको सालको त सबै बिग्रेछ हो।
अर्को थियो तर आमाले नयाँ उहाँ गएर नयाँ बोकिकन आयो।
ए यो अरे धमाक धमाक त्यो पुरा उजालो दिन्छ भनेको छ भने अन्त यो साल बल बल बाँच्यो, अर्को साल त के होला होला भनेर लगाइदिएको हौ।
म्याङ्गो जुस दिइकन आउनुहोस्, माजा खाएर ताजा हुन्छ दादाहरू।
बिचराहरू खाओस् खाओस् बिचराहरू, उयो के अरे घाम कस्तो छ।
कस्तो खतरनाक गरम छ।
अन्त उनीहरूले त डबल सनस्क्रिन लगाएको छ अरे, कालै हुँदैन रहेछ पुरा।
सन लाइट हो, लाइट।
सनलाइट लगाएको छ,
ल आमाले जुस लानु हुँदैछ।
सनलाइट हो कि के हो त्यही भएर त कालो भएको होला साँच्ची नै त नि, कालो हुँदा त्यस्तो कालो छैन त उनीहरू, यस्तो घाममा काम गर्छ होला नि।
के हो? ओके ल हौ, ल ल। के अरे तैँले?
मै ह्यान्डल गर्नु भनेर म त्यो ह्यान्डल चाहिँ मै गर्नु न, अरूलाई दिन्न।
सबैजनाले सबैजना मेरो पैसाको ह्यान्डल गर्नु निस्केछ त हौ अन्त।
मैले दिएको आमालाई 20,000।
ल यसले दिएको 20,000ले तपाईँलाई
मैले हौ।
मेरो पैसाको कुरा यसले गर्दैछ। अब लगाउँछु
ए दिएको आउँदा चाहिँ म फर्काउनु चाहदिनँ, मै नै दिन्छु त्यो।
मैले झन् तपाईँलाई राम्रो भनेको छोडिदिनु,
ऊ यता शीतलमा अहिले त बल्ल बल्ल अलिक सेतो भएको छ।
मैले भनेको झन् छोडिदिनु, तपाईँ मै नै आउँदा सम्हाल्छु, तपाईँलाई कम्ती दिन्छु भन्दा पनि होइन अरे।
होइन होइन होइन, त्यो नगर्नु होला, त्यो तपाईँलाई गल्नुहुन्छ त्यो।
कालुले त म उठाउँछु आउँदा भन्छ त,
मैले बोकेर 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 आउँदासम्म त अब यतिको बुढी भइसक्यो, तिमीहरू छिटो बुढी बनाउनु म चाहदिनँ,
होइन त? कालीले त म सम्हाल्छु, मलाई दिँदा हुँदैन भन्छ त।
तिमीहरूलाई म बुढी बनाउनु चाहदिनँ, पिर हुन्छ बेसी आउँदा समाउँदा, मै सम्हाल्छु।
ए पैसाको आउँदा सम्हाल्ने त। दिउँसो पनि त मजाले त्यो देख्दो रहेछ लाइट।
दिउँसो त म देख्दो रहेछ।
राति अब झन् धमाका हुन्छ, राति हेर्नुपर्छ अब। रातिको मजाको देख्यो। त्यो माथि माथि पनि हामीले झारेर झन् राम्रो देख्यो है बढी। माथि माथि राखिदिएर राम्रो देख्यो झन्, अझै अझै उयसमा झन् दामी देख्छ है। उज्यालो न उज्यालो देख्दो रहेछ हौ, पुरा उज्यालो देख्दो रहेछ। चखिलो हुन्छ नि एउटा क्या त्यस्तो।
त्यस्तो भन्ने त्यस्तो दाम त चक्ले
1500-1500 रुपियाँको यो मात्रै लगाउनुको लागि मात्रै 1200 2700 सकेर त राम्रो देख्नु पर्यो नि त हौ। हेर्नु त
झन्डा पनि बनाएको कि के हौ?
उज्यालै छ नि। अब अलिक अँध्यारो भयो भने झन् दामी देख्छ हौ।
ए त्यो झन्डा झुलुङ बनाइदिएछ नि त।
म हामीले राखेको अघि म र बडी मिलेर बडीले आधी राख्यो नि, मैले पनि माथि गरेर राखेँ। त्यो जस्ट त्यो मुनिको मुतिको उठाएर माथि मात्रै राखिदियो,
झन् राम्रो देखिने तलै मात्रै हाल्यो भने झन् राम्रो हुने रहेछ क्या।
मुनिको उठाएर माथि मात्रै राखिदिएको हौ।
कब देख्दैन मुनि कहाँ गयो भन्छ नि मुनि।
अँ त्यो माथि राखिदिएको
सर्ट हुँदैन।
हुँदैन। किन सर्ट हुन्छ? मान्छेले यस्तो यस्तो बटारिदिन्छ, ऊ त बटारेन।